नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरुलाई एडीटीभी न्युज च्यानलमा। अहिले देश विदेशकै मुख्य समाचार लिएर आइसकेको छु म। यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानल अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक र कमेन्ट गरिदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पानी जहाज र रेल यातायातको युगमा रूपान्तरित गर्न प्राथमिकता दिएका छन्। ताप्लेजुङको आखोप आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कमलबहादुर शाहले नियुक्त भएका छन्। अग्रगमनका लागि संविधान संशोधन गर्छौं, प्रधानमन्त्री ओलीको भनाई। बङ्गलादेशमा फेरि आन्दोलन चर्कियो, कैयौंको मृत्यु भएपछि अनिश्चितकालीन कर्फ्यू। नेपाली काङ्ग्रेसको तर्फबाट सिफारिस भएका चारजना मन्त्रीहरूले आइतबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। डाक्टर बाबुराम भट्टराईले नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले 25 वटा विभाग प्रमुख तोकेका छ। नेपाली काङ्ग्रेस कोशी प्रदेश सरकारमा सहभागी हुने तयारीमा जुटेको छ, शेखर कोइरालाको भनाई। कानुन बनाउन काममा सुस्त भयो संसद, समितिका छलफलमा सीमित भए विधेयक। नेपालको पछिल्लो दशक विकास र उन्नतिको दशक हो, प्रधानमन्त्री ओलीको भनाई। बाढी र पहिरो लगायत विपदमा परी हालसम्म 153 जनाको मृत्यु भएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकता दिनुपर्छ, महामन्त्री शर्माको भनाई। संविधानको समावेशी चरित्रलाई बाधा नआउने गरी संविधानको संशोधन गर्नुपर्छ, नेता शेखर कोइरालाको भनाई। काङ्ग्रेसलाई आस्था र निष्ठाको केन्द्रमा बनाएर छाड्छौँ, महामन्त्री गगन थापाले भने। परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले ओमान जाने भएकी छिन्। एमालेमा कुनै पनि किसिमको गुटबन्दी स्वीकार्य छैन, अध्यक्ष ओलीले भने। प्रचण्डलाई रिटर्निङ सेन्टरको 6 सुझाव। एमाले उपाध्यक्ष बरालसहित मनोनित केन्द्रीय सदस्यले लिए शपथ। सीमित दलको सिन्डिकेट खडा गर्ने षड्यन्त्र आधुनिकवादी सोच, कमल थापाको भनाई। सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आज वृद्धिपछि हालसम्मको उच्च बिन्दुमा पुगेको हो। हानियाको हत्यापछि मध्यपूर्वमा तनाव, 1300 नेपाली सैनिक सुरक्षितमा। आज कर्णालीका मुख्यमन्त्री कँडेलले विश्वासको मत लिँदैछन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य पूर्व सचिव देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङ नियुक्त भएका छन्।